नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जहानिया राणा शासनको विरोधमा उनका पिता कृष्णप्रसाद कोइरालाले गरिब किसानले पहिरेको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनमै बीपीले भारतको स्वतन्त्रता संग्राममा पनि भाग लिए। भारत स्वतन्त्र भएपछि नेपालमा प्रजातन्त्र स्थापनाका लागि सहज हुन्छ भन्ने सोचले उनी त्यो आन्दोलनमा सक्रिय बने। भारत निर्वासनकै क्रममा जहानिया राणा शासनको अन्त गर्न विक्रम सम्वत 2003 मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काँग्रेस स्थापना भएको थियो। प्रजातन्त्र स्थापनाको मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा विक्रम सम्वत 2006 मा स्थापना भएको नेपाल प्रजातन्त्र काँग्रेसका बीच एकता भएपछि विक्रम सम्वत 2007 को क्रान्ति सफल भयो। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा काँग्रेस सरकारमा बीपी गृहमन्त्री बने। विक्रम सम्वत 2015 को आम निर्वाचनमा काँग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरेका थिए। बीपीको नाम लिने बित्तिकै समाजवाद पनि जोडिएर आउँछ। बीपीले विश्व र नेपालको परिवेशमा समाजवादलाई छुट्टै किसिमले व्याख्या गरेका थिए। तत्कालीन अधिनायकवादका बेला नेपालको सन्दर्भमा बीपीको समाजवादको व्याख्या यस्तो थियो। नेपालको सन्दर्भमा बीपीको समाजवाद व्यक्तिगत स्वतन्त्रता, मौलिक अधिकार, पार्टी गठन गर्न पाउने अधिकार, वालिग मताधिकारबाट चुनावको व्यवस्था, प्रधानमन्त्री तथा मन्त्रीमण्डलको संसदप्रति उत्तरदायित्व, राजाको वैधानिक स्थान, कानुनी शासन, जाली फटाहरूको उन्मूलन, पिछडिएका वर्ग र जातिलाई उनीहरूको उन्नतिका लागि हर क्षेत्रमा विशेष तत्कालीन प्रोत्साहन, शासनको विकेन्द्रीकरण, झोडा र नयाँ बसोबासको तत्कालीन समाधान तथा जोत्ने व्यक्तिहरूका नाममा जमिनलाई दर्ता गराउने, राष्ट्रिय हितलाई ध्यानमा राखेर भूपू सैनिकहरूलाई विकास कार्यमा बढी बढी मौका दिने, उत्पादन वृद्धिका लागि राष्ट्रिय पुँजीपतिलाई दुरुपयोग हुनबाट जोगाउने व्यवस्था, किसानहरूको कानुनी अधिकारको दृढतापूर्वक संरक्षण, प्रजातान्त्रिक नियमानुसार शिक्षा पद्धतिमा सुधार र शिक्षण संस्थाहरूको स्वतन्त्रताको रक्षा, मजदुरहरूको कामको सुरक्षा गरेर शोषणको अन्त्य, तटस्थ परराष्ट्र नीतिको अक्षरश तथा इमान्दारीपूर्वक पालना। तीमध्ये प्रजातन्त्र बाहेक अन्य विषय उत्तिकै सान्दर्भिक देखिन्छ। लोकतान्त्रिक राज्य प्रणालीमा संवैधानिक हिसाबले आम जनताका आधारभूत मौलिक हक अधिकारको सुनिश्चितता हुन्छ। तर काँग्रेसले आज आफ्नो मूल सिद्धान्त बिर्सन थालेको छ। काँग्रेस सच्चिने हो भने बीपीको समाजवाद अँगाल्न भुल्नु हुँदैन।